आदरणीय दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। जनतासँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत आज हामी कोहलपुर नगरपालिका वडा नम्बर 12 मा विकास निर्माणको अवस्था कस्तो छ, वडा नम्बर 12 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, वडाको विकासका लागि नागरिकहरूले कसरी सहयोग गरिरहेका छन् त, वडामा भइरहेका विकास निर्माणमा नागरिकहरूको प्रतिक्रिया के छ भन्ने विषयमा आज वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहसँगको विशेष संवाद प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
धन्यवाद दिन चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। म वडामा आइसकेपछि अब वडा हामीले 2079 साल जेठ 9 गतेदेखि हामीले पदभार ग्रहण गरेका हौँ। पदभार ग्रहण गरिसकेपछि हामीले गत वर्ष वडामा त्यति ठुलो विकास निर्माणको कामहरू हुन सकेन। वडाको बजेट सिलिङबाट हामीले 12-13 वटा काम गरेका थियौँ। सुन्दर बस्ती दाउना टोलमा एउटा कलभट बनाएको थियौँ, दाउना टोलमा एउटा नाली बनाएको थियौँ, निबुवामा पनि नाली नै बनायौँ। त्यस्तै मसुरी खेतमा पनि नाली नै बनाइयो। शान्ति टोल, यता रामजानकी टोल, जानकी टोल, रामजानकी टोल, अनि हाम्रो यो मुगाल टोल, त्यसपछि गएर रोहिणी खोला, यति ठाउँमा हामीले वडाको बजेट सिलिङबाट नालीको काम गरेका थियौँ भने हामीले नगरपालिकाको बजेट सिलिङबाट पनि अलिअलि काम गरेका थियौँ। वडामा एउटा हाम्रो यो हाइवेमा रहेको सार्वजनिक शौचालय नजिकै मलाई लाग्छ 60 मिटर जति अलि ठुलै वाल खोलाको किनारदेखि नै अलि तल अलि बलियो नाली बाटो बनाउनको लागि नाली उठाउनु के देवाल उठाउनु पर्ने भए उनले त्यहाँ देवालको काम गरेका थियौँ। त्यस्तै यो अन्तर जिल्ला जोड्ने बाटोको बिचमा ग्रिन बेल्टको काम गरेका थियौँ। खड्कवारी स्कुलमा पनि अब शिक्षातर्फको बजेटबाट काम गरेका थियौँ। ज्ञानज्योति स्कुलमा, रामजानकी विद्याश्रममा र बालज्योतिमा विद्याज्योतिमा हामीले शिक्षातर्फको बजेटको काम वडाबाट र खड्कवारको स्कुलमा चाहिँ नगरपालिकाबाट 25 लाख बराबरको भवन निर्माण गर्ने काम गरेका थियौँ भने प्रदेशबाट मसुरी खेतमा एउटा नाली निर्माणको काम भएको थियो र सङ्घीय सङ्घबाट सहरी सङ्घको भौतिक पूर्वाधार मन्त्रालयबाट यो अन्तर जिल्ला जोड्ने बाटो 3 करोडको बाटो चप्परगौडी चोकबाट हामीले माथि निबुवा पिपल चौतारासम्म दुवै साइडमा नाली र बिचमा बाटो बनाएको थियौँ भने अनि प्रदेशबाट भौतिक पूर्वाधार के जलाधारबाट भूसंरक्षण तथा जलाधार विभाग अहिले मलाई लाग्छ जलस्रोत मन्त्रालयमा पर्छ होला। त्यसबाट हामीले माथि पुन मुख्य टोलमा तटबन्धको काम गरेका थियौँ गत वर्ष। र अहिले यस वर्षलाई पनि हामीले त्यही योजनाहरूलाई तिनी गत वर्षका योजनाहरू हामीले माथि दाउना सुन्दर बस्तीदेखि लिएर यता रामजानकी, जानकी, प्रगति नगर, शान्ति टोल, मसुरीखेत टोल, थारू गाउँ सबैमा हामीले तिनै योजनालाई क्रमागत रूपमा हामीले काम गरेका थियौँ भने अहिले हामीले अलि ठुलो बजेट सङ्घले हामीलाई उपलब्ध गराएको छ। अब यसै समाचार माध्यमबाट मैले सङ्घीय माननीय मन्त्री भौतिक पूर्वाधार मन्त्री प्रकाश जलाललाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा हाम्रो वडामा यो सडक अन्तर जिल्ला जोड्ने बाटो, अन्तर जिल्ला अथवा अन्तर प्रदेश जोड्ने बाटोको रूपमा 8.5 करोडको बजेट विनियोजित भएको थियो। त्यसको अहिले टेन्डर प्रक्रिया
सुरु भइसकेको छ।
भइसकेको छ। टेन्डर प्रक्रिया सम्पूर्ण भइसकेको छ। अब कामको सुरु अब यो अहिले आजभोलि पानीको कारणले गर्दाखेरि अब भएको छ। अब यो बाटोको वरिपरिको साइडहरू क्लियर गरेर अब काम मलाई लाग्छ यो भदौ 20-25 पछि, यो असोज 20-25 गतेपछि गर्ने भनेर ठेकादारहरूले अहिले बाटो साइड हेरिराख्नु भएको छ भने अहिले हामीलाई
यो कति किलोमिटर बाटो हो?
अहिले मलाई लाग्छ 1.5 किलोमिटर र 600 भन्दाखेरि कति नै भयो, 2100 मिटर जति हुन्छ होला। नालीसहितको 2100 मिटर बाटो, 7 मिटरको बाटो पिच हुने हो, 2100 मिटर। तर यो दुई खण्डमा चाहिँ एउटा यहाँ चपरगौडी बजारबाट दङ्गाली चोकसम्म भने र अर्को बिचमा अलिकति पिच बाटो भएको कारणले हामीले निबुवा माथि नेरा मावि खड्कवारदेखि 650 मिटर मासतिर आर्मी क्याम्पतिर अहिले त्यो टेन्डर भएको छ। अब यसको तत्कालै काम सुरु हुन्छ। अब यसपछि हामीलाई सङ्घीय सशर्त बजेटबाट डुरुवा रोहिणीमा तटबन्ध भनेर हामीलाई 50 लाख सङ्घीय सशर्त बजेट आएको थियो। अब त्यो सङ्घीय सशर्त बजेटको पनि मैले हिजो मात्रै ठाउँ सबै अवलोकन गराइसकेको छु। अब नगरपालिकाले 50 लाख थपेर मलाई लाग्छ हामीले पनि वडाबाट अलिकति बजेटको रकम सुनिश्चितता गरेर 1 करोड 20 लाख जतिको टेन्डर गर्ने भन्ने किसिमको सहमति भएको छ। अब चाँडै त्यो तटबन्धको काम होला भने अब प्रदेश जलस्रोत मन्त्रालयबाट सुन्दर बस्ती टोलमा यो डुडुवा खोलामा तटबन्ध भन्ने ठाउँमा सुन्दर बस्ती खोलामा भनेर भनेका कारणले अब त्यसको योजनाको नाम संशोधन गरी सुन्दर बस्तीमा पनि अब तटबन्ध मलाई लाग्छ 25 लाख हो सङ्घबाट आएको, अब नपुगे रकमलाई अलि थप गर्न पनि सकिन्छ भन्ने कुरा हाम्रो यो जलस्रोतको हाकिम साहबले गर्नुभएको थियो। 25 लाख बराबरको तटबन्धको काम हुँदैछ र अहिले हामीले वडा बजेट सिलिङबाट सबै हामी अहिले सम्झौता काम गर्ने चरणमा छौँ। हामीले अहिले 13वटा योजना छनौट गरेका छौँ। 13वटा योजना छनौटमा अब मलाई लाग्छ यो हामी दसैँपछि सबै वडा बजेट सिलिङको काम सुरु गर्छौँ।
विशेष गरेर वडा बजेट सिलिङको कुरा गर्दाखेरि कस्ता कस्ता योजनाहरू छन्?
वडा बजेट सिलिङमा हामीले भौतिक पूर्वाधारतर्फ 13वटा राखेका छौँ भौतिक पूर्वाधारतर्फ। अब शिक्षातर्फ हामीले डल्लो बजेटको रूपमा राखेका थियौँ। अब सामाजिक विकासतर्फ पनि हामीले डल्लो बजेटकै रूपमा राखेका छौँ र हामीले के विपदतर्फ पनि डल्लो बजेटकै रूपमा राखेका थियौँ। अब यो साउन भदौतिरको वर्षाले अब धेरै मान्छेलाई समस्या परेको कारणले त्यसबाट हामीले 1.5 लाख रुपियाँ समस्या पारेको कारणले मेस जालीको व्यवस्था प्लस अब लामो समयसम्म मलाई लाग्छ 50औँ वर्षदेखि अव्यवस्थित बसोबासीको रूपमा बसिरहेको कारणले यहाँको मेन समस्या भनेको लाल पूर्जा, हामीलाई चाहिँ लाल पूर्जाको व्यवस्था, जग्गा हाम्रो नापजाप गरेर छिटो हामीलाई अब हामी बसेको जग्गाको स्वामित्व अब हाम्रो नाममा हुने किसिमको वातावरण बनाइदिनु पर्यो भन्ने माग छ।
जस्तो यहाँले अब जग्गाको कुरा गरिहाल्नुभयो, यहाँ चाहिँ सहजीकरण समितिको संयोजक पनि हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा काम कहाँ पुगेको छ र यो जग्गा वितरणको काम कहिलेसम्म हुन्छ?
यो सहजीकरण समिति भनेर त मेयर साहबकै संयोजकत्वमा हुने हो। मैले मेयर साहबलाई सहयोग गर्नको लागि मेयर साहबले सबै काम नभ्याउने भएको कारणले मेरो संयोजकतामा सबै अब साथीहरू अटाउने किसिमले एउटा समिति बनाएको छ। मेयर साहबलाई सहयोग गर्ने समिति बनाएको छ, नाफीको कामलाई अगाडि बढाउने समिति हो त्यो समिति। अब यो समितिले हामी आइसकेपछि हामीले कोलपुर नगरपालिकाको पूर्ववर्ती सरकारले 1 नम्बर वडा र 2 नम्बर वडाको केही भाग नापेको थियो र त्यसपछि अब सामग्रीहरूको अवस्थामा एउटा मात्रै सामग्री, एउटा मात्रै टोटल स्टेसन थियो। नाप जाँच गर्ने मेसिनलाई टोटल स्टेसन भन्छ, एउटा मात्रै मेसिन थियो। र हामी आइसकेपछि अब 3वटा टोटल मेसिनहरू खरिद गरेर हामीले 2 नम्बर वडाको आधा भाग, 10 नम्बर वडा पुरै, 5 नम्बर वडा पुरै, 8 नम्बर वडा पुरै नापिसक्यौँ। अब 12 नम्बर वडा पनि अन्तिम चरणमा नापजापको काम सुरु सकिँदैछ भने अब हामीले अस्तिदेखि मलाई लाग्छ 14 नम्बर वडा र 11 नम्बर वडा पनि सुरु गरेका छौँ। अब हामीले गरेका अब 7-8 वडा, 8वटा वडा जति भए, अब 7वटा वडाहरूमा पनि अब लगत लिने काम पनि भइराखेको छ र अहिले पहिला छुटेकाहरूको हकमा पनि फेरि पुनः लगत लिने काम पनि भएको छ भने
यो छुटेकाहरूको कुरा गर्नुभयो, कहिलेसम्म छ अन्तिम म्याद?
यो छुटेकाहरूको अन्तिम मिति कार्तिक 3-4 गतेसम्म यसको 35 दिने म्याद पुग्छ। त्यसम्म हामीले छुट मान्छेहरूको फारम भराउँछौँ र अरू यो नाफी भएका वडाहरू 10 नम्बर वडा, 12 नम्बर वडा, 5 नम्बर वडा, 8 नम्बर वडाको हकमा अहिले जस्तै फिल्ड बुकको काम, ट्रेस नक्साको काम भइरहेको छ भने 1 नम्बर वडामा त हाम्रो सबै काम सम्पन्न भइसकेको छ। 1 नम्बरमा फिल्ड भेरिफिकेसन पनि भइसकेको छ। अब हामीले फिल्ड बुक पनि तयार गरिसकेका छौँ, ट्रेस नक्सा पनि तयार गरिसकेका छौँ भने 2 नम्बर वडामा अब फिल्ड भेरिफिकेसन काम भएको छ।
त्यसपछि अब फिल्ड बुक तयार गर्ने काम भएको छ। 1 नम्बर वडाको हकमा हामीले 141 जनालाई के भन्छ यो भूमिहीन सुकुम्बासी र दलित, भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासीलाई लाल पूर्जा दिने भनेर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। तर जिल्ला भूमि आयोगको सामान्य समस्याको कारणले जिल्ला भूमि आयोगको अध्यक्ष काम विशेषले बाहिर जानुभएको कारणले अहिले उहाँ यहाँ नभएको कारणले अब कार्यभाग पनि कसैलाई नदिएको कारणले भूमि आयोगको काम भूमि 1 नम्बर वडामा पूर्जा बाँड्ने काम भएको छैन अहिले। अरू वडामा चाहिँ हामीले सबै नाप नक्सा भएका वडामा हामीले फिल्ड बुक र ट्रेडिसनल नक्सा बनाइरहेछौँ भने अब मलाई लाग्छ 11 र 14मा पनि मलाई लाग्छ तिहारभन्दा अगाडि सकिन्छ। र त्यसपछि हामीले चारवटा मेसिन एकैपटक 15 नम्बर वडा, 7 नम्बर वडा, 3 नम्बर वडा, 9 नम्बर वडा, अब नाफी नभएका वडाहरूमा लिने भनेर हामीले योजना बनाएको छौँ। अब हामीले नापजापको काम चाहिँ अब वितरणको काम के हुन्छ मलाई अब यो राष्ट्रकै समस्याको विषय भयो र नापजापको काम चाहिँ हामीले यो वर्ष आगामी अब चैत वैशाखसम्म सिद्ध्याउँछौँ भन्ने हामी उसका साथ हामी नापजापको काममा अगाडि बढेका छौँ।
हजुर, अलिकति फरक विषयमा कुरा गरौँ। विशेष गरेर यहाँ शिक्षा क्षेत्रबाट पनि आउनुभएको, यहाँको वडाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कस्तो देख्नुभएको छ र त्यो शैक्षिक गुणस्तर सुधार्नका लागि यहाँले अन्य निकायहरूसँगको समन्वय कसरी अगाडि बढेको?
शैक्षिक गुणस्तरको कुराको हकमा तपाईँले जुन भन्नुभयो, म लामो समयसम्म अब 20-21 वर्ष मैले अध्ययन अध्यापन गरेको अनुभव त मसँग छ। त्यसपछि म 6 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर पनि बसेँ। मेरो वडामा सामुदायिक विद्यालयहरू 4वटा पर्छन्, 2टा मावि, 2टा चाहिँ अब प्रावि पर्छन्। माविहरूको हकमा जस्तै योभन्दा पहिलाको सरकारले नगरबाट थोरै अनुदान दिएको थियो, थोरै शिक्षकहरू मात्रै व्यवस्था गरेको थियो भने हामीले अब कोलपुरलाई शैक्षिक हब बनाउनको लागि कोलपुरमा रहेका संस्थाका सामुदायिक विद्यालयहरूको हकमा सबै सामुदायिक विद्यालयहरूलाई दरबन्दी फुलफिल गराउनुपर्छ र त्यहाँ स्कुलमा अब 1 देखि 8 सम्म पूर्ण निःशुल्क भनेको छ। अब विद्यालयहरूको अर्को आम्दानीको स्रोत हुँदैन भनेर हामीले वडा पालिका स्तरको शिक्षाको बजेटबाट विद्यालयहरूलाई अब शिक्षक दरबन्दी पनि दिएका छौँ भने अरू अब शैक्षिक गुणस्तर सुधार्ने कुराको हकमा मलाई लाग्छ प्रदेशबाट अहिले ज्ञानज्योति माविमा एउटा 3 वर्षीय योजना अन्तर्गत विज्ञान प्रयोगशाला, अत्याधुनिक विज्ञान प्रयोगशाला बनाउने भनेर 3 करोड 3.5 करोडको योजना त्यहाँ भएको छ। र अब अरू र अब यो रामजानकी वेद विद्याश्रम भनेको यो अब धार्मिक विद्यालय भयो। अब धार्मिक विद्यालयहरूमा हामीले पालिकाले वडाले गर्ने सहयोग गरेका छौँ। र अर्को विद्याज्योतिको हकमा अब केही त विद्यार्थीको सङ्ख्या पनि कम छ त्यसमा, र त्यो अलि भौतिक पूर्वाधारले कमजोर भएको कारणले अहिले भौतिक पूर्वाधारमा हामीले जोड दिएका छौँ। र नेरा मावि खड्कवारमा मलाई लाग्छ अस्ति यो नगरपालिका त्यो लामो समयसम्म त्यहाँ कुनै पनि एउटा थायी दरबन्दी नभएको मावि तहमा र एकजना मात्रै माविमा दरबन्दी भएको र अरू सबै निजी स्रोतबाट पढाउने भएको कारणले अब निजी स्रोतबाट पढ्दा स्कुललाई व्यवहार बढी हुने भएको कारणले हामीले पालिकाको अनुदानमा मलाई लाग्छ हामीले 4 जना जति शिक्षक पठाएका छौँ अहिले। र हामीले अब यो समग्र मेरो वडामा मात्रै नभएर म नगरपालिकाको शिक्षा समितिको सदस्यको हैसियतले पनि हामीले कोलपुर नगरपालिकामा भएका सामुदायिक विद्यालय सबैमा अहिले मलाई चाहिँ यो शिक्षकको अभाव छ भन्ने भएको जस्तो लाग्दैन।
संयोजक सदस्य? हजुर,
र त्यसपछि हामीले यो कोलपुर नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूलाई टिनको छानामुक्त बनाउने भनेर हामीले सबै सङ्घ संस्थाहरूसँग हामीले सहयोग मागेका छौँ। जस्तै हामीसँग सहकार्य गर्ने एउटा बिल्डर्स नेपाल भन्नेले हामीलाई मलाई लाग्छ यो वर्ष 6वटा विद्यालय कोलपुरमा दिँदैछ। त्यो कस्तो रहेछ भने मावि तहका नभएर आधारभूत तहकालाई दिने भएको कारणले आधारभूत तहका विद्यालयहरूमा हामीले 6वटा विद्यालयहरूलाई गर्दैछौँ। अब यो विद्याज्योति पनि आधारभूत भन्दा पनि प्रावि तहकै हो, तर यो ज्ञानज्योति मावि र विद्याज्योति नजिक भएको कारणले यसलाई दिन सकिएन, यसलाई पार्न सकिएन। अन्यत्रको हकमा मलाई लाग्छ सिमरी, अब यहाँ नजिक नजिकका अन्य विद्यालयहरूमा खड्का भरैयामा, सिमरीमा र अन्यत्र अन्यत्र विद्यालयहरूमा भौतिक पूर्वाधार पनि सम्पन्न बनाउने, अब शिक्षक दरबन्दी बनाएर अब त्यसपछि अब तालिम गोष्ठीहरू अब नियमित अनुगमनहरू गरेर शैक्षिक गुणस्तर सपार्नुपर्छ भनेर हामी लागेका छौँ। अब अहिलेसम्म अब गत वर्ष हामीले एउटा मात्रै 8 क्लासको रिजल्ट गऱ्यौँ, त्यो 8 क्लासको रिजल्ट चाहिँ गत वर्षको त्यति सन्तोषजनक आउन सकेन। त्यस कारणले अहिले हामीले सुरुवातीदेखि नै रिजल्ट सुधार गर्नको लागि हामीले एकदम हाम्रो नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट हुने भरमग्दो प्रयास गरेका छौँ। अब कार्यान्वयन कति हुन्छ भन्ने कुरा रह्यो।
अभिभावकहरूबाट यहाँले अनि अनुगमनको कुरा पनि गर्नुभयो, विशेष गरेर नगरपालिका सदस्यको हैसियतले विद्यालयहरूमा चाहिँ अनुगमन अलि व्यापक रूपमा गरिदिनु पर्यो भन्ने खालको गुनासो पनि आइरहेको छ। यसलाई आगामी दिनमा कसरी हेर्दै हुनुहुन्छ, कसरी सोच्दै हुनुहुन्छ?
हामीले अब यो अभिभावकहरूको गुनासो मलाई कस्तो लाग्छ भने सामुदायिक विद्यालयहरूमा अभिभावकहरूले बाहिर मात्रै गुनासो हो र विद्यालयमा गएर आफ्ना बच्चा बच्चीको बारेमा के भइरहेको छ, विद्यालयको अवस्था कस्तो छ, अब विद्यालयमा लगानी अब स्थानीय सरकार अथवा सङ्घीय सरकारले गरेको छ कि छैन, के हो कस्तो भनेर मलाई लाग्छ धेरैजसो अभिभावकहरू त्यहाँ जानुहुन्न। विद्यार्थीलाई विद्यालयमा पठाइदिने मात्रै भएको छ। अब सामुदायिक संस्थागत विद्यालयमा भयो भने विद्यार्थीलाई पुर्याउन पनि जाने, लिन पनि जाने, तर सामुदायिक विद्यालयमा अभिभावकहरूको त्यस्तो भएको छैन। उहाँहरूले गरेको गुनासो मलाई लाग्छ वास्तवमा अहिले यो शिक्षा स्थानीयमा आइसकेपछि पहिला सङ्घीय सङ्घ अन्तर्गत शिक्षा हुने भएको कारणले त्यतिखेर विद्यालय निरीक्षकहरू, प्राथमिक विद्यालयका निरीक्षकहरू, स्रोत व्यक्तिहरूबाट प्रत्येक बेला बेलामा अनुगमन हुने, अब बेला बेलामा अब तालिमहरू हुने, बेला बेलामा गोष्ठीहरू हुने थियो। अहिले कस्तो छ भने शिक्षा क्षेत्रमा शिक्षा शाखामा भएको स्रोत साधन कमै छ। अब त्यो शिक्षा शाखाको स्रोत साधनले अब विद्यालयका रिपोर्टहरू बनाउने, विद्यालय अब यो विद्यालयमा भयो गरेको क्रियाकलापको जानकारी गराउने र खालि शिक्षकहरूलाई तलब खुवाउने मात्रै भएको छ, अनुगमन भएको छैन। हामीले चाहिँ के सोचेका छौँ भने अहिले भर्खरै अहिलेको बजेटमा विद्यालयमा अब यो पहिला स्रोत व्यक्तिलाई नहटाइएको भन्ने किसिमको हामीले जानकारी पाएको कारणले अब अनुगमनको लागि स्रोत व्यक्तिको अवधारणाबाट फेरि जानुपर्छ कि भन्ने हामीले सोचेका छौँ। निर्णय चाहिँ हुन सकेको छैन।
विकासतिर फर्कौँ, विशेष गरेर वडा नम्बर 12 मा यो रिङ रोड विस्तारको काम अहिले कसरी अगाडि बढ्दैछ?
अब 12 नम्बर वडामा रिङ रोड त 12 नम्बर वडाको रिङ रोड 4 किलोमिटरको रिङ रोड छ। अब रिङ रोडमा 2-3 ठाउँमा अलि समस्या छ। अब मैले गत वर्ष यो सार्वजनिक शौचालयबाट सुरु गरेर गर्न पर्यो र यो त्यहाँ गर्दा पहिला बाटो एकदमै डाउन छ। अब त्यो डाउन भएको कारणले हामीले प्रदेशले बजेट हाल्न सक्दैनौँ भनेर प्रदेश सङ्घका मान्छेहरूले, नेताहरूले, अब कर्मचारीले भनेका कारणले अहिले नगरपालिकाबाट लगानी गरेर त्यसलाई त हामीले बनाइदियौँ। र मैले प्रदेशका सबै माननीय सांसदहरू, त्यसपछि गएर पार्टीका सबै नेताहरूलाई मेरो वडामा यो 4 किलोमिटरको रिङ रोड छ, यो रिङ रोडले यहाँका स्थानीयवासीहरूको जीवनस्तरमा लाई माथि उठाउनेछ, आय स्रोतको पनि यहाँ विकास हुनेछ, गराउनु पर्यो भनेर मैले सबै ठाउँमा मैले प्रपोजल त हालेको छु। तर यो वर्ष प्रदेश सङ्घबाट कतैबाट त्यो सम्बोधन हुन सकेन। अब आशा गरौँ अब अर्को वर्ष मैले जसरी पनि अहिले यो मलाई लाग्छ सल्यानको घुइयाबारी बाटो सम्पन्न भयो भने अब यो बाटोलाई पनि सङ्घ अथवा प्रदेशतिरै जोडेर भौतिक पूर्वाधार अथवा सहरी विकास मन्त्रालयमा जोडेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि सोचेको छु। भने मलाई लाग्छ अब यो वर्ष हाम्रो कोलपुर नगरपालिकामा सघन सहरी कार्यक्रम सुरु भएको छ। अहिले सघन सहरी कार्यक्रमले 2 नम्बर वडा, 14 र 7 नम्बर वडामा काम गरिरहेको छ भने अर्को वर्ष हाम्रो वडामा यो अब भौतिक पूर्वाधार, यसको पूर्वाधार पुग्यो भने उसलाई कति मिटर बाटो बनाउनु पर्छ, 10-11 मिटर कति बाटो बनाउनु पर्छ, त्यो पुग्यो भने अब सङ्घ प्रदेशमा यो बाटोलाई लैजाने भन्ने योजना बनाएको छौँ। तर अहिले हामीले वडा बजेट सिलिङबाट यो थोरै मात्रै बजेट छुट्याएको छौँ, धेरै बजेटको व्यवस्था गर्न सकेका छैनौँ रिङ रोडको सम्बन्धमा।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम मार्फत आम वडावासी र नगरवासीलाई के भन्नुहुन्छ?
सम्पूर्ण वडावासी, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अब हामी स्थानीय सरकारमा आइसकेपछि यो स्थानीय सरकारले दिने सेवा सुविधाको हकमा सबैलाई सहज सेवा सुविधाको हामीले अपेक्षा गरेका छौँ। सहज सेवा सुविधा लिन पाउनुपर्छ भनेर हामी लागेका छौँ। कहीँ कतै काम गर्ने क्रममा अब समस्या भएको छ भने हामीलाई जानकारी गराइदिन पनि हामीले अनुरोध गरेका छौँ। र मलाई के लाग्छ भने यो स्थानीय सरकारले धेरै मान्छेहरूको आवश्यकता, धेरै मान्छेको समस्यासँग जुझ्नुपर्ने भएको कारणले अब केही हुन नसकेको होला होइन। र हामी आशा गरौँ, अब मलाई लाग्छ स्थानीय तहलाई अलि सम्पन्न भयो, अलि अधिकार दियो, बजेटबाट व्यवस्था भयो भने, देशको अवस्था परिवर्तन भयो भने हामी स्थानीय भौतिक पूर्वाधार, अब यहाँका आर्थिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरू हामी अगाडि बढाउनेछौँ। अब मैले धैर्य गर्दिनँ, सबै आमा बुवा, दाजुभाइ, वडावासी र नगरवासी सबैलाई अनुरोध पनि गर्दछु। साथै यो अब निकट भविष्यमा छिटै आउन थालेको विजयादशमी, दीपावली, छठ र नेपाल सम्बत सबैको सुखद रहोस्, शुभ रहोस् र सबैले हामी यो हाम्रा चाडपर्वहरूलाई हाम्रो मेलमिलापको पर्वको रूपमा हामी सबै एक आपसमा मेलमिलाप गरेर अगाडि बढौँ भन्ने शुभकामना दिन चाहन्छु।
अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।